किन निर्णय गर्न सक्नु भएन? मेरो यो आरोप हो। भोट दिँदा हामीले राजधानी र
हैन, अस्थायी भनेर राख्ने, अनि फेरि सोध्न हिँड्ने, हैन? अनि यसै पनि थाहा छ नि, यता भेगको मान्छेले बुटोल भन्छ, उता पश्चिमतिरको मान्छेले दाङ कतै भन्ला, यसै पनि थाहा छ। यो सोध्न हिँड्नु।
रूपमा हामी अब कतिन्जेल बस्ने हो? विषयवस्तु उठाउनु भएको छ, ठिक छ, तर प्रदेश सभामा गहन छलफल गरेर छिटोभन्दा छिटो यो विषय टुङ्ग्याउनु भनेको हाम्रो प्रदेश सभा एक स्टेप अगाडि बढ्नु हो भन्ने मेरो बुझाइ हो। र दोस्रो कुरा, सबैले भने जस्तै गरी यहाँ भएका सबैजनाको एउटै उत्तर, सहज उत्तर के छ भने हामीले खोजेको राजधानी बुटोल नै हो, रूपन्देही हो र हाम्रो प्रदेशको नाम सबै हिसाबले चिनिएको नाम लुम्बिनी प्रदेश नै हो। धन्यवाद।
ऐतिहासिक र भौगोलिक आधारमा भन्ने पनि थियो, नामाकरण मात्रै नभएर ऐतिहासिक र भौगोलिक आधार पनि लाई चाहिँ छुनुपर्छ भन्ने चाहिँ हाम्रो यसको मैले लेखेको पनि मानेको छु। र यसमा ऐतिहासिक आधार चाहिँ हामीले चाहिँ मगरात माग्दै आएका छौँ होइन। म आदिवासी जनजाति महासङ्घको सचिव र म चाहिँ मगरात नै भन्न चाहन्छु, यो लुम्बिनी अञ्चलको नामाकरण मगरात होस् भन्न चाहन्छु। किन होस् भन्दाखेरि हाम्रो ऐतिहासिक पहिचान रहेकोले हामीसँग यहाँ थुप्रै जिल्लाका थुप्रै ठाउँका नामहरू अहिले पनि मगर भाषामा नामाकरण भइरहेको हाम्रो ऐतिहासिक उदाहरणहरू छन्। र अहिले पनि हामी उभौली र उधौली पर्व हामी चाहिँ भूमिलाई सम्झेर भूमि पूजा गरेर चाहिँ हामी यसरी चाहिँ हामी भूमिको पूजा गरेर हामी यस सांस्कृतिक पहिचान पनि हाम्रो रहिरहेको छ र थुप्रै हाम्रा सांस्कृतिक पहिचानहरू छन्। र म हाम्रो बुटोललाई चाहिँ मैले चाहिँ आफूले मनन गरेको चाहिँ नेपालको सबैभन्दा राम्रो चाहिँ एउटा व्यापारिक केन्द्रबिन्दु हो। यहाँ चाहिँ व्यापारिक केन्द्रबिन्दु नै हुनपर्छ र व्यापारकै नै सबैभन्दा ठुलो सिटी हुनपर्छ र हाम्रो राजधानी चाहिँ दाङमा हुनपर्छ भन्न चाहन्छु। किन भन्दाखेरि सबै जातको सम्मानको लागि, सबै क्षेत्र र भूगोलको सम्मानको लागि र हाम्रो एसियाकै एउटा के अरे एसियाकै के अरे उपत्यका, ठुलो उपत्यका भएको र हामी सबै अटाउने ठाउँ भएको भएर, ठुलो पनि ठाउँ भएको भएर हामीले सबै पछाडि पारिएका वर्ग अनि क्षेत्र भूगोल सबैलाई समेट्दा र सबै तराई पहाड हिमाललाई छुने दाङ भएको भएर हाम्रो चाहिँ राजधानी दाङ हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्छु। यो मेरो आफ्नो सुझाव हो। हस् त।
नामाकरण गर्ने जिम्मा मान्यहरूलाई हामीले दिएर भोट दिँदै दिएर पठाएको, त्यति पनि किन निर्णय गर्न सक्नु भएन? मेरो यो आरोप हो। भोट दिँदा हामीले राजधानी र राजधानी कहाँ बनाउने भन्ने कुरा र नामाकरण के गर्ने भन्ने कुरा जिम्मा दिइसकेको कुरा हो। जिम्मा दिएको फेरि फिर्ता आउनुहुन्छ भने कतिपय कुराहरू पनि तपाईँहरू फिर्ता आएर यही हो कि यसको हिम्मत किन भएन? मेरो कुरा त्यो हो। र सबभन्दा ठुलो कुरा के भन्नुहुन्छ भने अब मैले सुझाव के दिन्छु भन्नुहुन्छ भने तत्कालै तपाईँहरूले राजधानी तोक्नुहोस्, नामाकरण गर्नुहोस्। नम्बर नम्बर भनेर यो अल्मल्याउने र यो कुरा ठिक होइन। यदि राजधानी पोहोरै तपाईँहरूले जाने बित्तिकै 6 महिना पहिले नै तोक्नु भएको हुन्थ्यो भने त्यसमा पूर्वाधार तयार हुन्थ्यो, स्थानको निश्चितता हुन्थ्यो, विकासको गति अगाडि बढ्ने थियो, स्थायित्व कायम हुने थियो। वर्ष दिनसम्म भने वर्ष दिनपछि त अब नामाकरण होला, नाम राखिएला, नारायण गरिएला, अनि त्यसपछि गएर राजधानीको कुन ठाउँमा ठिक हुन्छ भन्ने कुरा यहाँ जम्मा लेख्छ। सुरक्षाको दृष्टिकोणले राम्रो हुनु पर्यो, पहिरो बाढी पहिरो जान भएन, 5000 के अरे 2000को पनि घटीको पहाडमा भएन, 500 बिघा घटीको मधेसमा भएन। यसको कुनै औचित्य छैन। यहाँ जति सुझाव ल्याए भने जे गरे पनि कुरा त्यही हो र तपाईँहरूले हिम्मत गर्नुहोस् र यो हाम्रो अधिकारको पनि होइन। यदि गुल्मीले टोटलै एकै ठाउँ हामीले रेसुङ्गै भन्छौँ कि गुल्मीले त रेसुङ्गै भन्यो भने तपाईँहरूले गर्नुहुन्न, किन अधिकार तपाईँहरूको, आफ्नो अधिकार प्रयोग गर्न नसकेर जनतामा फर्कने अब आइन्दा कुनै पनि कोसिस नगर्नुलाई।
के भन्न चाहन्छु भन्दाखेरि 5 नम्बर प्रदेशको जति पनि जिल्लाभित्र बसोबास गर्ने जनसङ्ख्याको आधारमा धेरै मगरहरू पर्दछन् र मगरहरूको भोट लिएर आर्य समुदायहरू तिनीहरूलाई मगरहरूको भोटले जनप्रतिनिधिहरूलाई जिताएका छन्। माथि उपल्लो तहमा पुर्याउने पनि मगरहरू। र जे छ यहाँ मैले के देख्छु भन्दाखेरि आर्य समुदायहरूमा आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँहरू चुनाव लड्ने गर्नुभएको छ, आफ्नो व्यक्तिगत स्वार्थको लागि कुर्सीको लागि लड्नु भएको छ। तर पाउने भोट तपाईँहरूले जाति अनुसारमा पनि भोट हामी मगर धुर्के तपाईँहरूलाई जान्छ, तर तपाईँहरूकै समुदायहरूले हाम्रो यो आदिवासी जनजातिलाई हेप्ने र चेप्ने अहिलेसम्म पनि त्यो रूढिरिवाज अझै पनि चलेको छ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि अबको यो चाहिँ 5 नम्बर प्रदेश भनेको मगरात प्रदेश हुनुपर्छ, स्वायत्त मगरात प्रदेश हुनुपर्छ। र दोस्रो कुरा, राजधानी भन्ने कुरो गुल्मीमा नि हुन सक्दैन, दाङमा नि हुन सक्दैन, कुनै ठाउँमा पनि हुन सक्दैन। सबै हाम्रो 5 नम्बर प्रदेशभित्र पर्ने जति पनि जिल्लाहरू छन् फिताले नापेर जहाँनिर केन्द्र पर्छ त्यहीँनिर चाहिँ प्रदेश हुनुपर्दछ।
नामाकरण लुम्बिनी र स्थायी राजधानी बुटवल बनाउन पर्छ। सबै संरचना हिसाबले पनि यो उपयुक्त छ भन्ने मलाई लाग्छ। धन्यवाद।
फेरि चाहिँ के लाग्छ भने यसरी सोध्नु, आउनु, बुझ्नु एकदमै चाहिँ प्रजातान्त्रिक छ हैन भन्ने जस्तो पनि देखिने हैन। तर मलाई के लाग्छ भने यस्ता आफूले निर्णय गर्न माथि केन्द्रबाट नसक्ने हैन, अस्थायी भनेर राख्ने, अनि फेरि सोध्न हिँड्ने हैन, अनि यसै पनि थाहा छैन यता भेगको मान्छेले बुटवल भन्छ, उता पश्चिमतिरको मान्छेले दाङ कतै भन्ला, यसै पनि थाहा छ। यो सोध्न हिँड्नुको जरुरी मैले चाहिँ ठानिनँ, एउटा कुरा। अर्को कुरा, यो जनतालाई जहिले पनि झगडा विवादमा चाहिँ राख्ने कि माथिबाट अध्ययन गर्ने, विज्ञहरूबाट अध्ययन गर्ने, यो ठाउँ उपयुक्त छ भनेर एकचोटि तोकिसकेपछि त्यही तोकेको ठाउँ निदो हुनुपर्छ क्या, यहाँ मात्रै होइन अरू ठाउँको पनि। जहिले पनि के छ भने ल दुई दियाले निर्णय गरे हुन्छ, त्यो दुई दिया हुन सक्दैन। जहिले पनि विवाद झगडा मान्छेहरूको बिचमा यस्तो अनिश्चित यस्तो कुराहरू चाहिँ उपयुक्त हुँदैन भन्ने चाहिँ हो मेरो भनाइ, अरू केही छैन।
अब धेरै साथीहरूले आफ्नो विचारहरू राख्नु भएको छ। गुल्मी जिल्लाको सन्दर्भमा खास गरी हामीले विगतमा पनि केही नजरहरू छन्। यो तराई र पहाड छुट्याउनु हुनु भन्ने सन्दर्भमा गुल्मी जिल्लामा हामीले जुन प्रदेश आन्दोलनको सुरुवात गऱ्यौँ, मलाई लाग्छ यसको नेतृत्व स्वयं गुल्मी जिल्लाले आफैले गर्यो। हामी सबै राजनीतिक दलहरू एक ठाउँमा आयौँ, सबै निजी क्षेत्रका सामाजिक संस्थाका सबै हामी एक ठाउँमा उभियौँ र हामी सबैको एउटा माग त्यो बेला थियो, तराई र पहाड छुट्याउनु भन्ने। यसको मर्म पनि यसको भावना पनि मलाई लाग्छ त्यही हो भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दा धेरै जनप्रतिनिधि साथीहरूले पनि कुरा राख्नु भएको छ। यसको एउटा मात्र कुरा के छ भने यसमा ठुलो विवाद म देख्दिनँ। एउटा कुरा के हो भने मान्यज्यूहरू हुनुहुन्छ, संविधानले नै के व्यवस्था गरेको छ भने नामाकरणको सन्दर्भमा र प्रदेश राजधानीको सन्दर्भमा विगतमा त्यो बेला सरकारले विभिन्न ठाउँमा अस्थायी राजधानी घोषणा गर्यो। त्यो बेला एउटा कुरा निकै बहसको रूपमा आयो। के भन्नुहुन्छ भने प्रदेशको राजधानी तोक्ने कुरा स्वयं प्रदेश सभाले गर्न सक्छ, त्यो हाम्रो संविधानमा लेखेका छौँ। त्यस कारणले गर्दा हामीलाई के लाग्छ भने अहिले कहीँ सुनिन्छ गुनासाहरू, प्रदेश सभाले बिजनेस पाएन, प्रदेश सभाको तपाईँको राम्रोसँग काम अगाडि बढ्न सकेन, यी कुराहरू यावत कुराहरू सुनिन्छ। किनभने यति ठुलो बिजनेस त हामीसँग रहेछ नि। त्यस कारणले गर्दा मान्यज्यूहरू हुनुहुन्छ, अहिले नीलकण्ठ दाईले भने जस्तै, विभिन्न स्थानीय तहका प्रमुखहरूले भने जस्तै यो चाहिँ प्रदेश सभाबाट छिटोभन्दा छिटो टुङ्गाउन पर्ने म जरुरी देख्छु। यसले अर्को कुरा के गर्छ भने यो जति दिन हामी ढिला गर्छौँ, यो ढिला गर्दाखेरि रमाउनेहरू के होला, तर यसले के गर्छ भने हाम्रा उपलब्धिहरूलाई नै कमजोर बनाउन सक्छ, सङ्घीयतामाथि नै प्रश्न चिन्ह खडा गर्न सक्छ। एक वर्षसम्म वैधानिक फोरमले हाम्रो राजधानी तोक्न नसक्नु, एक वर्षभन्दा बढी जाँदाखेरि वैधानिक फोरमबाट हामीले नामाकरण गर्न नसक्नु, यसले हामी आफैलाई र हामीले लडेर ल्याएको उपलब्धिहरूलाई कमजोर बनाउन सक्छ। त्यस कारण मैले मान्यज्यूहरूको के ध्यान गराउन चाहन्छु भने गुल्मी जिल्लामा सुझाव सङ्कलनको निम्ति जो आउनु भएको छ तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु, तर यो वैधानिक फोरमबाटै टुङ्गाउनुपर्छ, साथीहरूले भने जस्तै छिटो टुङ्गाउनुपर्छ। त्यस कारणले प्रदेशको नामाङ्कन, यसको राजधानी जुन पहिला हामीले भन्यौँ अस्थायी राजधानी तोक्यौँ, यसका आफ्नै तर्कहरू छन्, आफ्नै मूल्य मान्यता छन्, व्यापारिक केन्द्रका कुराहरू छन्, अन्तर्राष्ट्रिय एयरपोर्टका कुराहरू छन्।
नै छ कि मान्यज्यूले लेखेको कुरा नबोल्दा पनि हुन्छ भन्नुभयो, त्यसमा मेरो धेरै भन्नु केही छैन। मेरो यो अलिकति यो अन्तर्क्रियाको विषयमा थोरै मेरो एक दुईवटा यो सुझाव सङ्कलन टोलीलाई मेरो तर्फबाट केही रायहरू छन्। निश्चय नै यो प्रदेश सभाको राजधानी र नामाकरण टुङ्गाउनको लागि कानुनले अधिकार दिएकै छ प्रदेश सभालाई। चाहेको भए चाहिँ तपाईँको प्रदेश सभाले टुङ्गाउन सक्ने विषय हो। र जहाँसम्म हाम्रो प्रदेशको चाहिँ बनावटको कुरा छ, निश्चित रूपमा हामीसँग तीनवटा चाहिँ मनोविज्ञान छन्, राप्तीले दाङ, भेरीले बाँके अनि लुम्बिनीले बुटवल। र जातीय हिसाबले पनि चाहिँ तपाईँको मुख्यतः तीनवटा जातिहरूको बसोबास भएको प्रदेश हो, मगर, थारू र चाहिँ तपाईँको खस। र धार्मिक हिसाब तपाईँको धार्मिक हिसाबले पनि अलि मुस्लिमहरूको पनि अलि बढी उपस्थित भएको प्रदेश र हिन्दूहरूको पनि भएको दुई धार्मिक उसको चाहिँ भएको अवस्था हो। यस्तो अवस्थामा यहाँहरूलाई कठिन गाह्रो भएकै होला। र मेरो यो सुझाव सङ्कलन टोलीलाई मेरो सुझाव के हो भने त्योभन्दा ठुलो यो प्रदेशको लागि जटिलता, त्योभन्दा बढी तपाईँहरूलाई चाहिँ यो अप्ठ्यारो होइन, जे चाहिँ तपाईँहरूलाई चाहिँ समस्या परिराखेको छ त्यसको चाहिँ सबैभन्दा ठुलो समस्या भनेको जुन हाम्रा नेपालका राजनीतिक दलहरू छन् र त्यसका लिडरसिपहरू छन् र जसको चाहिँ तपाईँको 5 नम्बर प्रदेशका जति लिडरहरू छन्, त्यसले गर्दा यो तल चाहिँ तपाईँको यो अञ्चल अञ्चल साबिक अञ्चल अञ्चलहरूको मनोविज्ञान चाहिँ तपाईँको बुझ्नभन्दा अनि यो अलि टसल बढाउनभन्दा यो सुझाव सङ्कलन प्रदेश नम्बर 5 का काङ्ग्रेस, कम्युनिस्ट अथवा चाहिँ तपाईँको जति पनि पार्टीहरू छन्, सङ्घीय समाजवादी जति पनि राष्ट्रिय लिडरहरू छन्, यो सुझाव सङ्कलन चाहिँ तपाईँको उहाँहरूसँग अन्तर्क्रिया गरियो भने तपाईँहरूले छिटो टुङ्गाउन चाहिँ सजिलो होला। यो तलको विषय होइन, यो हामीले चाहिँ तपाईँहरूलाई हिँड्नभन्दा पहिले थाहा पाउनु भएको छ, गुल्मीले गएर नाम के भन्नु।
अब 3.5 वर्ष जति बाँकी छ। सभासदमा पनि के छ भने अलिकति समस्या छ कि। अब यताका साथीहरूले चाहिँ दाङ बनाउनु चुनाव हार्छन्, चुनाव हारिन्छ भने डर छ क्या। अनि उताकाले बुटोल बनाउनु फेरि उताका हार्छन्। त्यसबाट त हामीलाई चाहिँ तल तल चाहिँ यो त्यो पातो फाल्छन् भन्छन् क्या, यसरी यो फाल्न आउनुभयो कि के हो। यो तपाईँहरूको कमजोरी चाहिँ मैले देख्छु। मलाई लाग्छ यो गरिसक्न पर्ने हो, अब ढिला नगर्नु होला प्लिज। किनभने उहिले उहिलेको मान्छेले भन्थ्यो अरे के, म यो सुक्खा चरण म जान्न्न, के अरे सुक्खा चरण जान्न्न, मोहर के के छोडन्न भनेर भन्थ्यो अरे। अब हाम्रो त कुनै एकादुई मात्रै मत होला, स्थान बुटोल नै हो, नाम लुम्बिनी नै हो। यो यहाँ मत गराउनुहुन्छ भने 95% त्यो होला। एकजना त आउनुभयो होइन, 100% नहोला, ठिक छ, एकजना त आइसक्नुभयो। तर सके त अब 99 जो होला, नभए 95%को चाहिँ नि हाम्रो चाहिँ नि हुनुपर्छ भनेको बुटोल नै हो, नामाकरण लुम्बिनी नै हो। यदि यो भएन भने जनता आक्रोशमा उत्रन्छन्, आन्दोलनमा उत्रन्छन्। एकपालि राखिसक्नु भएको छ, फेरि अन्यथा यस्ता कुरा चाहिँ गलत चाहिँ सोच नराख्नु होला। सर्वसम्मत मतले चाहिँ तुरुन्त यो चाहिँ निर्णय गर्नुहोस् तपाईँहरूले। यही हो।
संहिताको मोडेल निर्क्योल गर्ने समयमा पनि हामीले थोर धेरै आधारहरू लिएका थियौँ। ती आधारहरूमा ऐतिहासिक, सांस्कृतिक, भौगोलिक विषयवस्तुका कुराहरू, आर्थिक सम्भाव्यताका विषयहरू, प्रशासनिक सुगमताका कुराहरू र खास गरी आर्थिक सम्भाव्यता र पहिचानका विषयवस्तुहरूलाई उजागर गरेर हामी सङ्घीयतामा जानुपर्छ भन्ने मान्यता अनुरूप हामीले तीन तहको सरकारको स्वरूप निर्क्योल गरी हामी सङ्घीयतामा गएका छौँ। र सङ्घीयतामा गइसकेपछि सङ्घीयतालाई व्यवस्थापन गर्ने क्रममा हाम्रा उल्लेखित प्रदेशहरूको नामाकरण, स्थायी राजधानी, स्थानीय तहका सरकारहरूको नाम र नामाकरण र त्यसका केन्द्रहरू र केन्द्र पहिले सङ्घीय भएको हुनाले त्यसमा हामीले मेहनत गर्नु परेन र यी दुई तहका संरचनाहरूमा हामी अझै पनि पुनर्संरचनाको अवस्थामै छौँ। वास्तवमा संविधानले उद्घोष गरेकै विषय हो। नेपालको संविधानले भनेको छ हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्न हामीले अङ्गीकार गरेको हो। सार्वभौम सत्ता भनेको सत्ताको बागडोर सम्हाल्ने अन्तिम अधिकार सम्पन्न निकाय भनेको जनता नै हो र जनतासँगको अभिमत लिएर हामी अगाडि जान्छौँ। त्यस किसिमको हाम्रो लोकतान्त्रिक परिपाटी हो। लोकतान्त्रिक परिपाटीभित्र हामी अप्रत्यक्ष लोकतान्त्रिक परिपाटीमा छौँ। यो प्रतिनिधिमूलक लोकतान्त्रिक परिपाटीमा हामी भएको हुनाले हामी यहाँ उपस्थित भएका सम्पूर्ण चाहिने महानुभावहरू तिनै खास गरी भन्ने हो भने गुल्मीको करिब 3 लाख जनताको प्रतिनिधित्व गरेर हामीले यहाँ आफ्नो विचार अभिव्यक्त गरेका छौँ। हामीले राखेका विचार, हामीले सङ्कलन गरेर दिएका हाम्रा जुन अभिमत हुन्, त्यो अभिमत यहाँहरूले आफ्नो पदीय हिसाबले, व्यक्तिगत हिसाबले दिए पनि यो अभिमत भनेको वास्तवमा गुल्मीमा बस्ने 3 लाख वरिपरि जनताको अभिमत हो। त्यस हिसाबले हेर्दा यो एउटा महत्त्वपूर्ण गरिमामय र दीर्घकालीन असर पार्ने विषय हो भन्ने मैले महसुस गरेको छु। र लोकतन्त्रको वास्तवमा लोकतन्त्रका दुईवटा सिद्धान्तबाट लोकतन्त्र अगाडि गएको हुन्छ, चाहे त्यो समृद्ध राष्ट्र किन नहोस्, चाहे भर्खर लोकतन्त्रको अभ्यास गरेको राष्ट्र किन नहोस्, त्यसले दुईवटा सिद्धान्तलाई अङ्गीकार गरेर लोकतन्त्र अगाडि गएको हुन्छ। त्यो मध्ये एउटा कार्यविधिगत सिद्धान्त हुन्छ। त्यो सिद्धान्त भनेको।
त्यस्तो होइन। समयको पाबन्दीका हिसाबले र मैले के भन्न खोजेको भने लिखितमा नपरेका कुरा सुझावको रूपमा आएको भए राम्रो हुन्थ्यो, किनभने यो सुझाव पनि हामीले जस्ताको तस्तै त्यहाँ लिएर गएर बुझाउने हो। जे नोट गरेका छौँ त्यो नोट गरेको वस्तु पनि त्यही समितिमा बुझाएर समितिले यसलाई पनि अध्ययन गरेर अनि तपाईँहरूले दिएका प्रत्युत्तरहरूको पनि ती कपीहरूको पनि अध्ययन गरेर त्यसपछि समितिले एउटा निष्कर्ष निकाल्ने होइन, जनताको अर्थात् प्रतिनिधिहरूको राय के भयो, के के आयो, कुन जिल्लामा कस्तो भावना छ भन्ने कुरा हामीले प्रदेश सभामा लिएर गएर प्रतिवेदनसहित बुझाउने हो। यसमा दुविधा राख्न पर्ने कुरो केही छैन। अब जमिनको सवालमा प्रश्नपत्र बुझाउने सन्दर्भमा एउटा उदाहरणको रूपमा मैले के भनेको भने कि मेरो विचारमा भनेको है, मैले त्यतिखेर भन्दा पनि मेरो भनेको व्यक्तिगत हो, त्यो समितिको होइन, प्रदेश सभाको होइन। व्यक्तिगत विचारमा के हुन्छ भने भोलि कुनै पनि क्षेत्रको नयाँ काम गर्दाखेरि टाउन प्लानिङ हुन्छ, त्यसका विभिन्न कार्यालयहरू हुन्छन्, त्यसका ती कर्मचारीहरू त्यहाँ बस्ने समुदाय जो हुन्छ तिनीहरूलाई क्वार्टरको व्यवस्था गर्नुपर्छ, खानेपानी लगायतदेखि लिएर सम्पूर्ण सुविधा, घर घरमा रोड इत्यादिका लागि पुग्ने गरी जमिनको व्यवस्था गर्न सके राम्रो हुन्थ्यो भन्ने मेरो एउटा भनाइ मात्रै हो। तर तपाईँहरूले जे लेख्नुहुन्छ, जहाँ भन्नुहुन्छ, हामी यो सुझाव लिन आएको एकजना साथीले के भन्नुभयो भने यहाँ संविधान सभामा हामीले सुझाव दिएका थियौँ, त्यो कहाँ गयो, के भयो, कसले के गर्यो, त्यस्तो सुझाव हाम्रो होइन। हाम्रो सीमित व्यक्ति यहाँका हामीले त्यो सुझावमा के गरेका छौँ भने कर्मचारी साथीहरू, वडा अध्यक्षहरूलाई ल्याएको छैनौँ हामीले। किन ल्याएको छैनौँ भन्दा व्यक्तित्वलाई अलि गहन अध्ययन गरेर राम्रो तरिकाले बुझेर यसको उत्तर दिन सक्ने र यसलाई मनन गरेर राम्रो ठाउँमा हाम्रो समितिले पनि सुकार्य गर्न सक्ने खाले त्यस्तो उत्तर दिन सक्ने हामीले यो सुझाव सङ्कलन गर्दा केही आधारहरू बनाएर यो स्तरका व्यक्तिहरू आउने, यो स्तरका व्यक्तिहरूले के जवाब दिने भन्ने पहिले उल्लेख गरेका हुनाले यो तपाईँहरूले दिएको चिज व्यवस्थित तरिकाले जस्ताको तस्तै यदि प्रदेश सभाका मान्यहरू हाम्रो समितिमा नभएका यहाँ दुईजना हुनुहुन्छ, उहाँहरूले यहाँ उहाँहरूलाई साथीको रूपमा हामीले राखेका छौँ। जसरी होला त्यहाँ टुङ्ग्याउनु त पऱ्यो नै, राजधानीको सन्दर्भमा होस्, चाहे नामको सन्दर्भमा होस्, चाहे अन्य हाम्रा प्रदेशका समस्याहरू हुन्, त्यो हाम्रो प्रदेश सभाले जसरी पनि टुङ्ग्याउन पर्छ, चाहे बहुमत भोट हालेर होस्, चाहे सहमति गरेर होस् या अल्पमत बहुमत गराएर होस्, त्यो त टुङ्ग्याउन नै पर्छ, यो भन्नुभयो। अर्को मैले भनेको कुराभित्र धेरै साथीहरूका यहाँ के भन्नुभयो भने हामी गोल छौँ भन्दा भन्दै पनि यो अन्तर्क्रियाले एउटा फाइदा भयो, कतै न कतै छेउमा त मगरात नाम पनि हुनपर्छ भन्ने त रहेछ नि। कतै न कतै अहिले हाम्रो बहुमत भएको स्थिति भन्दा पनि हामीले यो सुझाव दिँदा वास्तवमा मेरो विचार के हो भने सुझाव दिँदा राजनीतिक पूर्वाग्रह र हामी भेकीयताको पूर्वाग्रहबाट मुक्त भएर नै सही सुझाव हुन सक्छ। भेकीयताले मुक्त हुन पर्यो, राजनीतिक पूर्वाग्रहबाट मुक्त हुन पर्यो। प्रदेशका समग्र जनताको हित हुने कुरामा हाम्रो ध्यान केन्द्रित गर्न पर्यो भन्ने एउटा हाम्रो आशय हो। तपाईँहरूको सुझावका लागि हामी हृदयबाट नै आभारी छौँ। हामीले यसलाई ठाउँको ठाउँ पुर्याएर यथार्थमा जस्तो छ त्यस्तै समितिमा बुझाउने, समितिका साथीहरूले यहीँको मात्रै त छैन, अब पाल्पाको कुरा छ, पाल्पामा पनि हामीले ल्यायौँ।
त्यति पनि किन निर्णय गर्न सक्नु भएन उहाँले? मेरो यो आरोप हो।